हजुर प्रेग्नेन्ट हुनुहुन्छ र?
एयरपोर्टमा।
यसको त लभ परेछ क्या हो भन्नुहुन्छ। कतिको खुसी छ बहिनी गुरुङको बुहारी हुनुमा अरे। हामी नेपाल कहिले फर्किने बुढा?
थाहै छैन।
क्वेसनहरू चाहिँ प्रायः एउटै भएको भएर चाहिँ मैले सबैको एकमुष्ट एन्सर दिएँ। अनि त्यही मेरो क्वेसन परेन भनेर चाहिँ मन नदुखाउनु होला। नमस्ते, झोले छ्याज्यालो सम्पूर्णलाई स्वागत छ सृजना आले मगर युट्युब च्यानलमा।
नमस्ते, झोले छ्याजलो।
म सृजना आले मगर गुरुङ अनि उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड।
म नरेश गुरुङ।
सो आज चाहिँ हामी तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आशा छ तपाईँहरूले हाम्रो यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आजको भिडियो चाहिँ एकदम Q&A video रहनेछ। तपाईँहरूले एकदमै हामी दुइटाको बारेमा यति धेरै क्वेसनहरू सोध्नु भएको थियो नि त, जान्न इच्छा राख्नु भएको थियो। सो त्यही भएर मैले चाहिँ तपाईँहरूलाई सोध्न मन लागेको क्वेसनहरू चाहिँ ड्रप गर्नु भनेर मैले एउटा फोटो हालेको थियो। सो तपाईँहरूले चाहिँ धेरै क्वेसनहरू ड्रप गर्नुभएको छ। सो आज चाहिँ हामी त्यसको के गर्न जाँदैछौँ?
Question answer.
Okay, question answer गर्न जाँदैछौँ। अनि हामीलाई चाहिँ सबैले लगभग एउटै एउटै क्वेसन सोधेछ होइन। अनि एकदमै धेरै सोधेको क्वेसन चाहिँ के हो बुढा? एकदम धेरै हेर्नु भएन, मैले चाहिँ एकदमै धेरै सोधेको क्वेसन चाहिँ एम I pregnant भन्ने कुरा चाहिँ एकदम सोधेको छ।
मैले
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो मैले एउटा टिकटक हालेको थियो कि मलाई चाहिँ त्यो गीत एकदमै मन परेको थियो, त्यो दुई बाटा तिम्रै भन्ने गीत के त्यो हालेको थियो। अनि त्यो भएको भएर पनि सोध्नु भएको होला, तर यसको एन्सर चाहिँ म लास्टमा दिन्छु। अनि त्यही भएर अब चाहिँ हामी क्वेसनतिर जान्छौँ। त्यो भिडियो धेरै नबनाएपछि चाहिँ अकमकाइँदो रहेछ कि। सो म चाहिँ क्वेसनतिर जाँदैछु होइन। तपाईँ पढ्ने कि म पढ्ने?
तिमी पढ न।
ओके, हाम्रो चाहिँ फर्स्ट क्वेसन रहेको छ। यदि तपाईँहरू न्यू हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है। ओके, हाम्रो फर्स्ट क्वेसन रहेको छ रिनु गुरुङबाट, छ्याजालो दिदी एन्ड भेना छेजेलो।
छेजेलो।
एन्ड फर्स्ट क्वेसन, हजुर न्युजिल्यान्ड कसरी जानुभयो, visa process, what was your family's reaction when you say that you are in a relationship with Gurung, are you pregnant? अनि यति नै मेरो question, lots of love from Pokhara भनेको छ। म न्युजिल्यान्ड चाहिँ फर्स्टमा चाहिँ मेरो एउटा दिदी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अनि दिदीको थ्रुबाट चाहिँ म चाहिँ कसरी आएको, म चाहिँ दिदीको थ्रुबाट आएको हो। मेरो एउटा दिदी हुनुहुन्छ, दिदीले चाहिँ मलाई स्पोन्सर गरेको भएर म चाहिँ भिजिट भिजामा आएको हो। अनि यहाँ आएर 2-3 महिना घुम्छु अनि फर्किन्छु भन्ने सोच थियो, तर यहाँ आएपछि चाहिँ अनि त्यही हो, हामी अब दुईजना सँगै भयौँ। अनि हामीले चाहिँ प्लान के भयो, जे होस् बिहा भयो, बिहा गरेर बिहा गरौँ भन्ने प्लान भयो।
बिहे
सो त्यही भएर म चाहिँ यतै बिहा गरेको। अनि गुरुङसँग रिलेसनमा छ भन्दाखेरि मेरो फ्यामिलीको रियाक्सन कस्तो भयो? खै कस्तो भयो? यस्तो थियो मेरो फ्यामिली। बाबा मम्मी चाहिँ मलाई सानैदेखि एकदमै सपोर्ट गर्ने खालको हुनुहुन्थ्यो। मैले लिएको डिसिजनमा चाहिँ त्यस्तो नाइ भन्ने खालको चाहिँ थिएन कि पहिल्यैदेखि, किनभने म घरको त्यो जिम्मेवारदेखि लिएर सबै कुराहरू मैले गर्थेँ नि त घरमा पनि। अनि म त्यो एजमा पनि थिएन, जस्तै कि त्यो एकदम अल्लारे एज, त्यस्तो एजमा पनि थिएन नि त। अनि मैले लिएको डिसिजनलाई चाहिँ बाबा मम्मीले चाहिँ जे होस् त खुसी छ भने हामी खुसी छौँ भन्नुभयो। अनि आजको त्यो बानी व्यवहारहरू पनि एकदमै राम्रो भएको भएर चाहिँ बाबा मम्मीले त्यस्तो केही पनि भन्नु भएन। जे होस् नर्मलै हुनुहुन्थ्यो, तिमीहरू खुसी छ भने हामी खुसी छौँ, तिमीहरू दुइटा मिलेर बस्नु पऱ्यो। अनि त्यही हो, त्यही तरिकाको थियो बाबा मम्मीको रियाक्सन। अनि दाई भाउजूको सबैको, दाई भाउजू भाइ दिदी भेना सबैको रियाक्सन नै त्यही थियो कि यदि तिमीहरू खुसी छ भने हामी खुसी हुन्छ। अनि घर चल्ने भनेकै बुढाबुढीले गर्दा हो। त्यही भएर म चाहिँ अलिक धेरै बोल्छु आजको कम्पेयरमा। ऊ चाहिँ यस्तै हो, नबोली बस्छ, हात बाँधेर यस्तै नबोली बस्नुहुन्छ, त्यही हो। अनि are you pregnant भन्ने चाहिँ हामी लास्टमा दिन्छौँ है। अनि अब नेपाल कहिले फर्किने हुन्छ त भन्नुभएको छ। हामी नेपाल कहिले फर्किने बुढा?
थाहै छैन।
थाहा छैन, मेबी 1.5 इयर, 1.5 वर्षमा त हामी जान्छौँ होला। किनभने हामी हाम्रो त्यो कल्चर अनुसार हामी बिहा गरेको छैन नि त। अनि रीतिरिवाज अनुसार कहाँ हेर्नुभएको त्यो त होइन, यहाँ क्यामेरामा हेर्नु न, हाम्रो कल्चर अनुसार हामी बिहा गर्न बाँकी छ।
यतै चरा।
अनि जे होस् म आजको घर भित्री नै बाँकी छ है बुढा। अनि नेपाल आएपछि देख्न मन छ अरे। ओके, सिलगढीबाट पनि सुचित्र लामा, thank you बहिनी, धेरै माया धेरै सम्झना। अनि किशोर मगरबाट चाहिँ छोले के अरे झोले छ्याज्यालो दिदी भेना छिटै यास्पो टिम एउटै भिडियोमा देख्न पाऊँ। Lots of love from Lamjung. Be always stay healthy and God bless you both रे। Thank you.
के हो?
अनि एकदमै धेरै यो म प्रेग्नेन्ट हो भन्ने क्वेसन चाहिँ म लास्टमा दिन्छु ल एन्सर। नेपाल कहिले आउनुहुन्छ? नेपाल चाहिँ जे होस् 1.5 इयर। अब नेपाल कहिले आउनुहुन्छ यो क्वेसन नि मलाई एकदमै सोध्नु भएको छ। नेपाल चाहिँ हामी चाहिँ मेबी है भयो भने जस्तो भयो भने चाहिँ हामी 1 या 1.5 वर्षमा चाहिँ हामी जान्छौँ, त्यो चाहिँ हाम्रो प्लान छ। न्युजिल्यान्डको बसाइ कस्तो हुँदैछ युनिका लामाबाट चाहिँ। अनि कहिले आउनुहुन्छ अब फेरि छिटै यास्पो टिमसँगै देख्न पाऊँ रे। त्यही हो, हामी 1.5 वर्षमा चाहिँ आउँछौँ। एकदमै धेरै सोध्नु भएको रहेछ नेपालको के अरे नेपाल कहिले आउनुहुन्छ र प्रेग्नेन्ट हुनुहुन्छ भन्ने क्वेसन चाहिँ। अनि हामी दुइटाको भेट कसरी भयो अनि कति इयर्स भयो रिलेसनमा बस्नुभएको? Lots of love from Japan नानु बहिनीले। हामी दुइटाको भेट कसरी भयो?
एयरपोर्टमा।
एयरपोर्टमा।
होइन, हामीले फर्स्ट टाइम एकअर्कालाई देखेको भनेको चाहिँ हामीले एयरपोर्टमा हो। तर हामी चाहिँ भेट चाहिँ कसरी भयो भन्दाखेरि ल हामी कसरी भेट भयो?
भनिदिनु।
तपाईँ भन्नु न, म मात्र बोलेको बोले बोलेको बोलेछु।
म कसरी भन्ने र?
अनि हजुर भन्नु न। ल।
No idea.
No idea. हामी चाहिँ एकअर्कालाई चाहिँ कसरी भेटेको भन्दा चाहिँ हामी चाहिँ फेसबुककै थ्रुबाट भेटेको हो। हाम्रो एउटा दाई हुनुहुन्थ्यो, दल दाई हुनुहुन्छ मेरो दाई। अनि दाईले चाहिँ दाई र आजे चाहिँ एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि जस्ट दाईको थ्रुबाट भेटेको हो हामी चाहिँ है, दाईको थ्रुबाट भेटेको त्यही।
त्यही हो मेरो पनि।
कपी पेस्ट हो क्या। इन्ट्रेस्टिङ त भएछ नि हाम्रो क्युएनए है। अनि अब सुमित्रा बहिनीको चाहिँ सबैभन्दा पहिले त हजुरको बिग फ्यान र एसपो टिमको पनि रे। Thank you बहिनी। अब हजुर उतै बस्नुहुन्छ कि नेपाल फर्किनुहुन्छ हुन्छ कि नाइ दिदी? भेनालाई हजुरको फ्यामिलीसँग भेट कहिले गराउनुहुन्छ त? अनि धेरै माया दुवैजनालाई रे।
Thank you.
हामी चाहिँ नेपाल चाहिँ फर्किने हो, त्यो अब नेपाल फर्किने, आउने जाने आउने जाने चाहिँ गर्ने हो होइन। अनि त्यही नेपाल गएको बेलामा चाहिँ मेरो फ्यामिलीसँग भेटाउँछु। म नि नेपाल गएपछि आजको फ्यामिलीसँग भेट्ने हो। हामी फोनमा कुरा चाहिँ हुन्छ, डेली जस्तो कुरा हुन्छ, उता सासू ससुरा आमा बाबा सबैसँग कुरा हुन्छ। जे होस् हामी पर्सनली नभेटेको मात्र हो। अब नेपाल गएपछि हुन्छ त्यो सबै होइन। अनि भेनाको फ्यामिलीमा को को हुनुहुन्छ बागलुङबाट ललिता बहिनीले?
दुईवटा दाइ, बाबा मम्मी, भाउजू,
कृपा, क्रिजल, कृपा, क्रिजल,
कृपा, दाइको छोराछोरी, दिदी अनि म अनि मेरो बुढी।
अनि भेना नि हुनुहुन्छ हो? भेना, भान्जा।
भेना। दिदी भेना जापानमा हुनुहुन्छ।
अनि भान्जा नै छ। कति इयर्सको रिलेसन पछि बिहे भएको हो? मगरको हो है यो क्वेसन चाहिँ। अनि हजुरहरूको दुवैजनाको फर्स्ट लभ नै सक्सेस भएको हो दिदी रे। अनि यास्पो टिमसँग बिताएको पलहरूमध्ये कुन पल सबैभन्दा याद आउँछ? म एक घन्टा एन्सर दिँदै जान्छु है। भेट कसरी भयो र कसरी लभ कसरी पऱ्यो भन्दा त हामी त्यही फेसबुकबाट भएको हो। अनि त्यही बोल्दै जाँदा एकअर्कालाई चिन्दै जाँदा चाहिँ एकअर्काको बानी राम्रो लाग्दै गयो। मलाई चाहिँ पर्सनल्ली एकदमै राम्रो, एकदम लोयल लाग्थ्यो होइन, मखै हो क्या, लोयल हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। हामी बिहा भएको पनि यति महिना भइसक्यो, तर अहिलेसम्म मलाई जे होस् मैले रिसाएको नि देखेको छैन, मलाई चर्को स्वर पनि गर्नुहुन्न। एकदम बानी चाहिँ एकदम गुड छ है, त्यही बानी नै मन परेको मलाई एक त सधैँ यस्तै हो। अनि बिहे भएको कति पछि लभ के अरे लभ परेको कति पछि बिहे भएको हाम्रो? त्यस्तै लगभग लगभग 2 वर्ष पुग्न लाग्थ्यो होला है बुढा, 2 वर्ष पुग्न लाग्थ्यो। अनि जे होस् फाइनल्ली हामीले चाहिँ यहाँ लिगल्ली बिहा चाहिँ भयो, तर कल्चरली चाहिँ हाम्रो बिहे भएको छैन। यसको टिमसँग बिताएको त मलाई हरेक पल एकदमै राम्रो लाग्छ, एकदमै विशेष लाग्छ है। अनि यसको टिम भनेको त अब मेरो लाइफको एउटा मेरो मुटुको टुक्रै भनौँ न होइन, मेरो साथीहरू। अनि एकदमै हरेक पल याद आउँछ अब। अनि तिनीहरू नेपालमा सँगै हुँदा पनि मलाई यहाँ कस्तो नमजा लाग्छ क्या, म पनि भएको भए जस्तो लाग्छ। अनि सविताको बिहा, अनि अस्ति लास्ट टाइम मोटीको बर्थडे, सबै कुराहरू मिस गरेँ नि त मैले। अनि त्यति बेला चाहिँ नमजा लाग्छ मलाई त्यो। र तिनीहरू रमाइलो केही कुराहरू सेलिब्रेट गरिरहेछ नेपालमा भन्दा, नेपालमा सेलिब्रेट गरिरह भने पनि मैले फोन गर्दा चाहिँ मलाई कस्तो नमजा लाग्छ कि। सविताको बिहामा पनि कस्तो त्यो बोल्छु भन्छ, बोल्नै नसकेँ कि म रोएर क्या। भिडियो कलमा थिएँ तर म रोइरहेको थिएँ म्युट गरेर, तिनीहरूलाई चाहिँ थाहा थिएन म रोएको भनेर। तर कस्तो नमजा लाग्छ हरेक कुरामा। अनि झोले दिदी, हजुरको सासू ससुराको पिक साइडमा राखिदिनु न, अनि हजुरको लभ स्टोरी सुनाउनु न। आतुर। लभ स्टोरीको चाहिँ हामी एउटा छुट्टै, मलाई चाहिँ लभ स्टोरीको, हामी दुइटाको लभ स्टोरीको बारेमा चाहिँ एउटा छुट्टै भ्लग गराउनु मन छ कि पछि त्यो नेपाल गएपछि त्यो फोटोसुटहरू गर्छ नि, त्यस्तो तरिकाले गर्न मन छ लभ स्टोरी चाहिँ। सो त्यही भएर लभ स्टोरी चाहिँ म त्यही अनुसार गर्छु। अनि सासू ससुराको फोटो चाहिँ ओके म साइडमा राखिदिन्छु। यो चाहिँ हाम्रो गीता पुनको है। अनि टेक गुरुङले चाहिँ हामी धेरै खुसी छौँ, तपाईँ कतिको खुसी छ बहिनी गुरुङको बुहारी हुनुमा अरे। म चाहिँ एकदम खुसी छु होइन, एकदम खुसी छु। मेन त मैले मेरो बुढा पाएँ, त्यो के अरे मेरो आचे पाएँ, त्यसमा खुसी छु। अनि गुरुङको बुहारी हुनुमा पनि म एकदम खुसी छु, किनकि बाबा मम्मीले नि मलाई कस्तो माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ नि त। हजुर खुसी हुनुहुन्छ मगरको ज्वाइँ हुनुमा?
एकदम।
त्यही हो। हुनुहुन्छ भने हजुर रिलेसनको बारेमा फ्यामिलीलाई कसरी भन्नुभयो? अब नेपाल कहिले आउनुहुन्छ? हजुर के काम गर्नुहुन्छ नि दी? दाइले मात्र हो कि दाइले मात्र हो? हजुर एसको टिमको चारजनाकै कलमा कति बोल्नुहुन्छ? लट्स अफ लभ दिदी दाइ, दिदी टेक केयर रे सबिना घरती मगर बहिनीले चाहिँ। मैले फ्यामिलीलाई चाहिँ रिलेसनको बारेमा चाहिँ कसरी भनेँ मैले, यस्तो म त्यति फोनमा नबोल्ने मान्छे होइन नेपालमा होइन, फोनमा नबोल्ने मान्छे, त्यति त्यो हुन्छ नि मोबाइलको वास्तै नहुने मान्छे। अनि एक्कासी चाहिँ एकदम धेरै फोनमा बोल्न थाल्ने, मोबाइल चलाउन थाल्ने, बोल्न थाल्ने छु भएपछि चाहिँ, किनकि म मम्मीसँगै सुत्थेँ नि त, अनि त्यो भएपछि चाहिँ मम्मीले चाहिँ अलिअलि शङ्का गर्नुभएछ कि, किनभने हामी त्यस्तो स्ट्रिक्ट फ्यामिलीमा बिलोङ्स पनि गर्दैन कि, हामी एकदम खुल्ला सबै कुराहरू सेयर गर्ने त्यस्तो छ हाम्रो फ्यामिली चाहिँ। त्यो भएको भए म मात्र बोलेछु ल, हजुर त बोलेकै छैन।
ठिक छ नि त।
ओके। यस्तै हो, भेना यस्तै हुनुहुन्छ है। अनि त्यो भएपछि चाहिँ मम्मीले चाहिँ अलिअलि शङ्का गर्न लाग्नु भयो रहेछ, के अरे यो त यसको त लभ परेछ क्या हो भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि अनि होइन म साथीसँग बोलेको हो भन्थ्यो, अन्त होइन तेरो लभ परे जस्तो छ भन्नुहुन्थ्यो कि मम्मीले। अनि त्यसपछि मैले चाहिँ राम्ररी भनेको थिएन। अनि पछि चाहिँ हामी दुइटा बोल्न थालिसकेपछि चाहिँ मलाई चाहिँ जे कुरा नि सुरुमा चाहिँ भाइलाई चाहिँ सुनाउन मन लाग्थ्यो। अनि मलाई चाहिँ डर पनि लागिरहेको थियो कि भाइलाई सुनाउन, किनकि अब दाइलाई नि सुनाउन मलाई, दाइलाई त झन् अब म अलिकति डराउने नै भएँ सुनाउन होइन। अनि बाबालाई सुनाउने कुरा पनि भएन। अनि मैले चाहिँ सुरुमा चाहिँ दिदीलाई सुनाएँ, के अरे यस्तो यस्तो मान्छे छ नि त मलाई फोन गर्छ, अनि दाइले पनि चिनेको, दाइको थ्रुबाट राम्रै छ मान्छे भनेर दिदीलाई भनेको थिएँ। अनि दिदीको रियाक्सन चाहिँ त्यस्तो थियो। अनि भाइलाई चाहिँ सुनाएँ मैले, त्यो भाइको बर्थडेको भोलिपल्ट सुनाएको थिएँ मैले। अनि भाइले चाहिँ, तर मैले सुनाउनुभन्दा पहिला नै भाइले चाहिँ हामी दुइटाको त्यो हुन्छ नि टिकटकमा हामी दुइटाले एकअर्कालाई त्यो कमेन्टहरू गर्थ्यो नि, कमेन्ट अनि स्ट्याटसहरू लेख्थ्यो कि हामी दुइटाले एकअर्कालाई त्यो क्याप्सनहरू लेख्ने, त्यहाँबाट चाहिँ भाइले थाहा पाएको रहेछ। अनि उसले चाहिँ पुरा आचेको त्यो डिटेलली खोजेर नि त्यो थाहा पाइसकेछ कि यो मान्छे कस्तो छ के छ भनेर उसले चाहिँ बुझिसकेछ। अनि मैले सुनाउँदाखेरि त अँ मैले देखेको थिएँ, मैले खोजेको थिएँ, यस्तो मैले हेरिसकेको थिएँ, अनि राम्रै छ जस्तो छ मान्छे भनेर भाइले भन्यो। अनि भाइले त्यस्तो भनेपछि त म त ढुक्क भएँ कि। अनि त्यसपछि त मैले त दाइलाई नि बिस्तारै बिस्तारै भन्न थालेँ। अनि मैले भाउजूलाई पनि सुनाएँ, भाउजूलाई पनि भनेँ कि मैले, म यस्तो यस्तोसँग बोल्छु नि भाउजू, अनि यस्तो यस्तो भन्दा नि भाउजूले पनि, भाउजू नि अब भाउजू त भाउजू र म झन् साथी जस्तो एकदमै पोजिटिभ भयो। अनि मम्मीले नि बिस्तारै थाहा पाउनुभयो। अनि त्यसपछि त अनि बाबाले पनि थाहा पाउनुभयो। अनि त्यस्तो उस भएन। म त नन बोल्या बोल्याइ छु त बुढा। अनि त्यसपछि अनि सलिना बहिनीले चाहिँ not a question, भ्लगहरू कहिले हाल्नुहुन्छ रेगुलर, छिटै 100K भएको देख्न पाऊँ, अनि वान टु एन्ड अनि we want love story video अरे। लभ स्टोरीको भिडियो चाहिँ म छुट्टै बनाउँछु। बुढा हजुर पाउनु पढ्नु न। अब नेपाल कहिले आउनुहुन्छ? नेपाल आएर गुरुङ कल्चरमा फेरि बिहे गर्ने होला नि रे।
Yes.
एकदमै हाम्रो चाहिँ एकदम हाम्रो त नेपालमा त है केही नै अब केही भएको छैन नि त। म आचेको घर गएर क्यारे भिडियो हेर्न बाँकी छ। नेपाल गएर गुरुङ कल्चर अनुसार बिहा गर्ने हो, हाम्रोतिर मगर कल्चर अनुसार बिहा गर्ने हो। किनकि सबलाई मेरो बिहा एकदमै रहर छ कि मेरो फ्यामिलीमा सबैभन्दा एकदम दाई दिदी भाइ भाउजू सबजना चाहिँ मेरो बिहे चाहिँ मम्मी बाबा बाजे बोजू सबलाई के भाइ बहिनीहरू सबलाई चाहिँ मेरो बिहे खान एकदम रहर छ। शिशिर भाइले चाहिँ झोले दिदी नेपाल कहिले जानुहुन्छ? नेपाल त अब तिमी कहिले आउँछौ भाइ? इन्टरकास्ट रिलेसन सजिलै एक्सेप्ट गर्नुभयो कि गाह्रो भयो? मैले भनिसकेँ, त्यस्तो गाह्रो चाहिँ भएन है हामीलाई चाहिँ। हजुरहरूको एज कति भयो अरे? कति भयो तपाईँ?
31।
31। म चाहिँ अब 27 मङ्सिरले। आमा, म नि बुढी भएँ।
कपाल।
बेबीको प्लान के छ सिर्जना दिदी? लभ फ्रम गोर्खा मनोकामना अरे। जोडी राम्रो छ अरे आरती बहिनीले चाहिँ। यो चाहिँ हामी लास्टमा दिन्छु ल।
कति छ र भने?
छ, टन्नै छ। सुमित्रा बहिनीले चाहिँ हजुरहरूले नेपाल आएर किन बिहे नगरेको, किन विदेशमा गरेको नि रे? त्यस्तो ठुलो रिजन त केही छैन होइन, त्यति यत्तिकै यहाँ हुँदा हुँदा यहीँ भेट्यो। अब जस्तै अब हामी यहाँ सँगै बस्ने भए चाहिँ एउटा हुन्छ नि त, बुढाबुढीसँगै बस्नु र अनि गर्लफ्रेन्ड बोयफ्रेन्डसँगै बस्नु त फरक हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यो सोचले पनि हामीले बिहा गरेको हो। मलाई चाहिँ म सबैको क्वेसनहरू चाहिँ प्रायः सेम सेम भएको भएर चाहिँ मैले सबैको एन्सर एकैचोटि दिएछु है। त्यही भएर भेनासँग कतिको रिसाउनुहुन्छ दिदी? भेनाले रिसाउने बेला फकाउनुहुन्छ कि नै रे? म कतिको रिसाउँछु हजुरसँग भन्नु न, एकदमै ट्रुथ भन्नु कि म रिसाउँछु कि नै हजुरसँग?
खै। 30%।
त म रिसाउँछु र 30%?
अलिअलि।
अलिअलि त्यस्तो रिसाए जस्तो त लाग्दैन म त्यति त रिसाउन्न त बुढा। त्यही हो, हामीले चाहिँ प्रायः क्वेसनहरू चाहिँ सेम सेम भएको भएर चाहिँ हामीले डबल एन्सर दिएको छैन। अनि शीतल बहिनीको चाहिँ नमस्ते, मेरो घर चाहिँ रोल्पा है रे। नमस्ते बहिनी।
नमस्ते।
अनि उसको क्वेसन चाहिँ के रहेको छ भने एसपोटीमा कहिले जोडिनुहुन्छ कि उतै बस्ने हो र सधैँभरि एसपोटीमा? त्यस्तो त कहाँ हुन्छ, आउँछु म नेपाल, नेपाल त गइहाल्छु नि। म कति आँटेछु नेपाल जाने, मलाई मात्र थाहा छ।
हो र?
दिदी दाईको घर कुन ठाउँ हो र, कुन गुरुङ हो? Lots of love from Sankhuwasabha, Pavitra Gurung. हजुरको गाउँ?
खिलाङ।
खिलाङ, मादी गाउँपालिका 1 खिलाङ।
एक।
खिलाङ भन्नु न, कास्की पर्छ। ओके, मलाई चाहिँ प्रायः क्वेसनहरू मैले सबै हेरिसकेँ, सरसर्ती हेरिसकेँ। हाम्रो चाहिँ क्वेसन एकदमै धेरै सोधेको चाहिँ हाम्रो लभ स्टोरी, हामी कसरी भेट भयो, अनि त्यस्तै त्यस्तै छ। सो म चाहिँ मेरो आचार्यलाई म त्यो अनि हजुर प्रेग्नेन्ट हुनुहुन्छ र नेपाल कहिले आउनुहुन्छ त्यो कुरा चाहिँ एकदम सोधेको भएर चाहिँ मैले चाहिँ अब लास्ट एउटा प्रेग्नेन्ट हुनुहुन्छ र भन्ने क्वेसनको मात्र एन्सर दिन बाँकी छ। अरू चाहिँ मैले लगभग भनिसकेँ। अनि लभ स्टोरीको चाहिँ हामी पछि नै सुनाउँछु। अनि मैले सोचेँ जस्तो खालको भिडियो बनाएर त्यो हुन्छ नि फोटो सुट गरेर गर्न मन छ मलाई चाहिँ। ओके, तपाईँलाई चाहिँ म एउटा क्वेसन सोध्छु ल। हजुरलाई चाहिँ त्यो मलाई के ओ मलाई चाहिँ फर्स्ट एकदम हजुरलाई म मन परेको चाहिँ कसरी के मतलब हुन्छ नि, यो केटी चाहिँ मलाई कस्तो राम्रो लाग्यो त्यो हुन्छ नि, अब यो केटीलाई म बिहा गर्छु टाइपको त्यो मलाई सोध्नु मन लागेको क्वेसन कि हजुर बोल्दै बोल्नु भएको छैन नि त, अनि त्यही भएर भन्नु न मलाई।
त्यसमा सोधेछ क्वेसन? हुँदैन त्यो। सबै कुरो राम्रो।
मतलब पहिला त हामी यत्तिकै नर्मली बोल्थ्यौँ नि त, च्याटहरू गर्थ्यौँ नि त। अनि मतलब ल अब चाहिँ यो केटीलाई चाहिँ मलाई राम्रो लाग्यो, त्यो कति बेला फिल भयो?
त्यही हो।
ए कति बेला फिल भयो भन्नु न।
बोल्न थालेपछि, हल्का बोल्न थालेपछि।
हो र?
हो नि।
ए कति मतलब कति बेला, जस्तै कि अब कति बेला भयो भयो होइन?
कामबाट आएपछि यसो बोल्न थालेपछि थकाइ मारे जस्तो।
भनेपछि हजुर मलाई फोन गर्ने थकाइ मार्नको लागि। ओके, भनेपछि बिसाउने चौतारीमा।
राम्रो।
राम्रो।
शीतल छायामा बसेर आनन्द।
ओहो, आमामा दियो त के
है?
आया, त्यही हो, जे होस् हामी जे होस् सक्सेस भयो, हामी दुइटा सँगै छौँ, त्यही नै खुसी हो। हामी दुइटा मिलेर बस्यो भने मेरो घर परिवार आजको घर परिवार खुसी हुने हो होइन, त्यही हो। अनि मेन क्वेसन चाहिँ हजुर प्रेग्नेन्ट हुनुहुन्छ र? हजुर प्रेग्नेन्ट हुनुहुन्छ र? के म प्रेग्नेन्ट छु? म प्रेग्नेन्ट छु बुढा? म चाहिँ प्रेग्नेन्ट चाहिँ छैन।
के लाग्छ?
यो किन चाहिँ त्यस्तो भएको भने मलाई चाहिँ त्यो गीत एकदम मन परेको भएर पनि हो मैले त्यो गीतमा त्यो त्यसरी भिडियो राखेको थियो, दुईबाट तिन भयो भन्ने गीतमा चाहिँ राखेको थिएँ। तर म प्रेग्नेन्ट चाहिँ छैन।
गाइदियो नि त राम्रोसँग।
अहिले पछि आउँछु म। अनि म प्रेग्नेन्ट चाहिँ छैन। प्रेग्नेन्ट जस्तो देख्नुको कारण चाहिँ किनभने म मोटा छु नि त। नमोटाओस् पनि किन, म 4-5 महिना बसेछु, खाएको छु, केही काम नगरिकन, किनकि म भर्खर काम जोइन गरेको धेरै भएको छैन। नत्र भने त म त खाएको छु, बसेछु, सुतेछु, खाएको छु, बसेछु, सुतेछु गर्दाखेरि चाहिँ मेरो चाहिँ 5 किलो वेट गेन भयो है। म 5 किलो मोटा छु। 5 किलो मोटाएको भएर अनि मलाई त्यो प्रेग्नेन्ट भएको जस्तो देखेको हो। तर म प्रेग्नेन्ट चाहिँ छैन, त्यस्तो प्लान पनि गरेको छैन, किनभने हामी नेपाल गएर बिहा गर्ने छ। त्यही भएर हामीले चाहिँ त्यस्तो प्लान चाहिँ गरेको छैन बेबीको। पछि भयो भने चाहिँ म सुनाइहाल्छु। अहिले चाहिँ म प्रेग्नेन्ट छैन, होइन बुढा?
100% छैन।
छैन, छैन। आज चाहिँ फुल एन्ड फाइनल, म प्रेग्नेन्ट छैन। त्यही हो। हजुरलाई कस्तो लाग्यो आजको भिडियो?
रमाइलो।
रमाइलो लाग्यो।
बोल्नु नपर्ने रहेछ।
तर बोल्दै बोल्दैन म मात्र बोलेको। भिडियो चाहिँ यति नै भयो। अनि सबैजनाको क्वेसनहरू चाहिँ प्रायः एउटै भएको भएर चाहिँ मैले सबैको एकमुष्ट एन्सर दिएँ। अनि त्यही मेरो क्वेसन परेन भनेर चाहिँ मन नदुखाउनु होला। सबैजनालाई एकदमै धेरै सम्झेको छु, सबैजनालाई एकदम मिठो सम्झना। नेपाल छिट्टै आउनेछु, सबैजनालाई सकेसम्म भेट्ने कोसिस गर्नेछौँ। अनि माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। अनि मलाई, मेरो बुढालाई सधैँ यसरी नै आशीर्वाद दिनु होला, होइन? भन्दै के भन्न चाहनुहुन्छ?
अब राख्ने इन्डिङ।
अन्त नि धन्यवाद भन्नु नि त।
Thank you so much सबैजनाले कमेन्ट गरिदिनु भएकोमा, राम्रो नराम्रो। सबैजनाले जस राम्रो बेस दिनुभयो, सपोर्टिङ छ होइन? अनि अरू के?
अनि
त्यही हो।
कति हात बाँधेर बस्नु होला।
जाडो भयो कि।
Thank you so much for watching. यसरी नै माया गरिदिनु होला, आशीर्वाद दिनु होला भन्न चाहन्छु। धेरै माया, धेरै सम्झना सबैजनालाई।
नमस्कार।
Bye bye.
See you next video.
यसरी नमस्ते थम्नेलको लागि।
त्यसरी होइन, यस्तै थम्नेलको लागि त राम्रो। यसरी होइन, यस्तो यो पनि होइन, यही ठिक छ। यही तिमी यस्तो गर न, त्यस्तो होइन कि।
म यस्तो गर्छु।